हाम्रो नेपालमा चाहिँ हरियो बाँस हुन्छ। यो गेट हो। आजको यात्रा चाहिँ सातिनबाट चाहिँ हामी यो 1000 बुद्धमा चाहिँ हाम्रो जाने एउटा प्लान भयो अहिलेको अहिले। र हामी निस्केर एमटिआर चढेर पनि हिँडिहाल्यौँ है। हेर्नुहोस् पुरानो घर, सायद यो हाम्रो पहिले ब्रिटिस आर्मीहरू हुँदाखेरि सायद यो ठाउँहरू चाहिँ थियो होला जस्तो लाग्छ मलाई होइन। को कोले हेर्नुभयो है, को कसलाई थाहा छ यो बिल्डिङहरू, कमेन्ट गर्नुहोला। यो चाहिँ हङकङको सातिन हो। हामी चाहिँ यहाँ चाहिँ अब 1000 बुद्धमा जाँदैछौँ। त्यसको जानको लागि चाहिँ तपाईँले सातिनमा आउने, सातिनमा ड्रप भएपछि एक्जिट बीबाट चाहिँ तपाईँले पैदल यात्राबाट जानु सक्नुहुन्छ। गर्मीको मौसम भएको कारणले गर्दा अलिकति हल्का गर्मी नै भइरहेको छ, तर भए पनि फेभरेट मान्छेसँग घुम्नु पाउँदा त रमाइलो हुन्छ। गर्मी के हो र, गर्मी चाहिँ यो गर्मी मौसम भएर धेरै नै गर्मी छ, तर भए पनि आज हाम्रो यात्रा 1000 बुद्धको लागि अगाडि बढिरहेको छ।
10,000।
10,000 बुद्ध। यहाँ चाहिँ कता कता हेर्दाखेरि होइन नेपालको जस्तो भाइब्स है घरहरू होइन। अनि यहाँतिर यस्तो घर त कस्तो भाडामा बसेको, प्राइभेट हो यो, कति राम्रो है, भाडामा बस्ने पनि हुने।
प्राइभेटहरू।
फुल ढकमक्क फुलेछ है, यो के अरे घन्टे फुल। यसरी चाहिँ हामी चाहिँ 1000 बुद्धको लागि 1000 बुद्ध रहेछ वास्तवमा प्रोनाउन्सेन्स है, नाम त्यही रहेछ। र यहाँ तल यो यसो हेर्दाखेरि झुकिने छ, सानो एउटा गल्ली घरकोबाट छिर्ने जस्तो देखिन्छ है। त्यसले गर्दाखेरि चाहिँ हामी पनि यहाँ सोध्दै खोज्दै चाहिँ आइपुग्यौँ, आइपुगेछौँ, आउँदैछौँ, जाँदैछौँ। यहाँ एउटा शान्त वातावरण सुरु भयो है, मजा आएर छ, बाँसघारी रहेछ होइन, बाँसघारी छ। Fake monks taking alms, do not give them money. Okay, यहाँ चाहिँ भनेछ है फेक मङ्क्सहरू पनि यहाँ चाहिँ हिँड्नेछन् डुल्नेछन्। सो उनीहरू चाहिँ पैसा मागेर पैसा नदिनु भनेको छ। अनि त्यसले गर्दाखेरि अब चाहिँ हाम्रो चाहिँ यहाँ आउन चाहिँ लाग्ने भयौँ हामी। 1000 बुद्ध है, ल देखियो है। ल यहाँबाट चाहिँ हामी ठ्याक्कै जान्छ। डोनेसन बक्स यहाँ, सजेसन बक्स यहाँ छ। Love your countryside, prevent hill fire. Yes, hill fire. No need to hill fire in this area. होइन, हाम्रो नेपालमा चाहिँ हरियो बाँस हुन्छ, यहाँ चाहिँ रातो बाँस है, र हरियो बाँसहरू पनि देखिएको छ। ओहो, धेरै नै रहेछ नि त है यसमा, एकदम धेरै छ। कता हिँडेको चिटिक्क परेर
हिँडेको नि बाटै
अब वर्ष ढाडमा बोकेर पुऱ्याइदिन्छु।
हिँड्न सक्नु परेको छैन मलाई।
हरेक किसिमका 1000 बुद्धहरू चाहिँ यहाँनिर चाहिँ हामी लगभग लगभग माथि यसमा आइसक्यौँ।
यस्तो बनाएर राखेको रहेछ यहाँनिर होइन, टोइलेटहरू रहेछ है। यता आउनु, छाता ओढ, छाता निकालेर ओढ त। धुप त भित्र पाउँछ नि, किन्नु पाउँछ नि त। धुप बाल्ने। ओके, एकछिन पखाइ त, अहिलेसम्म जाउँला न। यो सातिन एरिया। हाम्रो यो भ्रमण गर्दै बिट मार्दै हामी चाहिँ अब फर्किएको अवस्था। अघि आउँदा चाहिँ धेरै नै गर्मी थियो, अहिले चाहिँ फर्किने क्रममा चाहिँ केही मात्रामा चाहिँ हावा चलिरहेछ, मजा भइरहेछ। जङ्गलको बिचको बाटोबाट हामी यहाँनिर मसिनो मसिनो बाँसहरू उम्रिएर है यस्तो रहेछ। हेलो, ओहो ओहो, रुखमा को हौ रहेछ है। जङ्गलभित्रभित्र घरहरू बनेको छन्, तर कुन प्रायोजनमा बनेको यी घरहरू चाहिँ त्यति थाहा भएन।
पहिला हङकङमा यस्तो बस्तीहरू यस्तै सानो सानो घरहरू सानो सानो घरहरू थियो। अहिले चाहिँ पुरा डेभलप भएर ठुल्ठुलो घरहरू मात्रै छ, सानो घर चाहिँ पाउँदैन, यतातिर मात्रै पाउँछ।
है
यो हङकङको अर्ग्यानिक घरहरू हो।
ए अर्ग्यानिक घरहरू धेरै वर्ष पहिलेको होइन। अरे अहिले के भन्छ, भिन्टेज भिलेज भन्नु पऱ्यो नि त बुढिया, भिन्टेज भिलेज भयो। सो यस रमाइलो ठाउँ बनाएको छ यहाँनिर। ए यो
हङकङमा यस्तै घर
पहिले पहिले है यति हो।
हो नि।
यो पनि अहिले पनि घरहरू है अझै पनि यस्तै रहेछ साँच्चै नै है। यहाँनिर घरहरू रहेछ एकदमै। टुक्काको बच्चा होला हौ।
कति कति बच्चा
सिमल तरुल है, हेर त आमामा यो सिमल, ए सिमल तरुल त तरुल होइन के हो।
हो, यिनीहरू।
यहाँ चाहिँ यो पहाडबाट यो उम्रेर आएको पानी हुनसक्छ।